नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालका सरकारी आयोजनामा देखिएको सबैभन्दा ठूलो समस्या के होला? पक्कै पनि निर्माणमा हुने ढिलाइ नेपालका अधिकांश आयोजनाका मुख्य समस्या हुन्। ठुलै चर्चा चलाएर सुरु गरिएका अधिकांश आयोजनाको काम विरलै समयमा सम्पन्न भएका छन्। तनहुँको एक आयोजना पनि यसैको उदाहरण बनेको छ। तनहुँको मिर्लुङ र सतीस्वारा गाउँमा निर्माणाधीन खानेपानी आयोजना 6 वर्षदेखि अलपत्र छ। 6 वर्ष बितिसक्दा पनि घर घरका धारामा पानी आउनुको सट्टा बनाइएका संरचनाहरू समेत भत्कन थालेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तनहुँमा निर्माणाधीन खानेपानी आयोजना सम्पन्न नहुँदै भत्कियो। मिर्लुङ सतीस्वारा विद्युतीय लिफ्ट खानेपानी आयोजना अलपत्र। 3 वर्षमा सक्नुपर्ने आयोजना 6 वर्षमा नबन्दा स्थानीय निराश। तनहुँको भानु नगरपालिका वडा नम्बर 13 को मिर्लुङ र सतीस्वारा लगायतका गाउँ बस्तीमा खानेपानीको सहज आपूर्ति गर्ने लक्ष्यका साथ सञ्चालन गरिएको खानेपानी आयोजना अलपत्र भएको छ। 3 वर्षभित्र सम्पन्न हुनुपर्ने आयोजना 6 वर्ष बितिसक्दा पनि निर्माण सकिएको छैन। बरु यो बीचमा घर घरमा धारामा पानी आउनुको सट्टा बनाइएका संरचनाहरू समेत भत्कन थालेका छन्। तनहुँको साबिक मिर्लुङ र सतीस्वारा गाविसको उच्च भागका बासिन्दाले हिउँद लागेसँगै झेल्नुपर्ने पानीको समस्या समाधानका लागि भन्दै आर्थिक वर्ष 2072-73 विद्युतीय लिफ्ट प्रविधिको खानेपानी आयोजना निर्माण कार्य अगाडि बढाइएको थियो। हाल कायम गरिएको भानु नगरपालिका 13 र ब्यास नगरपालिका 9 का बासिन्दालाई खानेपानीको सहज पहुँच पुर्याउने लक्ष्य भए पनि अहिले यो आयोजना अलपत्र अवस्थामा पुगेको छ। 3 वर्षभित्र घर घरमा खानेपानीको धारा आउँछ भनिए पनि 6 वर्ष बितिसक्दा पनि पानी आउने कुनै छाँटकाट नदेखिएको स्थानीयको भनाइ छ।
पानी आयो भने अब एक कुन्टा भाँडो दिन्छ के अरे है, मान्छे लगाएर जतिसँग लेखा उति। अब उतातिर छेत्री गाउँतिर जान्छ, छेत्री गाउँमा अब पानी पाउँदैन, उनीहरूले आफ्नो आफ्नो घरमा लान्छ, उनीहरूलाई नभए हुँदैन। अब कपडा एक हप्तामा लाने हो, अब उँधो जाऊँ भने पनि त्यही छ।
जस्तै शिक्षा, स्वास्थ्य अनि खानेपानीको समस्याले गर्दा यहाँको समुदायहरू धेरै बसाइसराई भइरहेको छ। त्यो पनि एउटा कारण हो। अब हामीले यो खानेपानीको आयोजनालाई छिटोभन्दा छिटो सञ्चालन गर्न सक्यो भने यहाँ जस्तै होमस्टे छ, जस्तै हामीले जिल्लाकै दोस्रो अग्लो डाँडो मेलुङकोट छ, हामीले त्यो पानीको सहज भयो भने यो होमस्टे लगायत माथि मेलुङकोटमा पनि हामीले केही गर्न सक्छौँ। र पानीको यहाँ अहिले पानी नभएर यहाँका समुदायहरू 1-2 घन्टासम्म पानी लिन जानुपर्ने भएको कारणले अब यो पानी छिटै सञ्चालन गर्न सक्यो भने चाहिँ हामीले बसाइँ सरेर गएकाहरूलाई पनि फेरि गाउँमा फर्काउन सक्छौँ।
मिर्लुङको बाँसपानी, टुटेपानी, ठुलो ढुङ्गा, पैयास्वारा, पोखरी छाप, मियागाउँ, सम्जुर, तारू लगायतका गाउँमा हिउँद लागेसँगै खानेपानीको अभाव खड्किन्छ। एक गाग्री पानीको जोहो गर्न स्थानीयले घन्टौं समय खर्चिनुपर्ने बाध्यता छ। आयोजना सुरु गर्नु पूर्व स्थानीय उपभोक्तालाई आयोजनाका बारेमा बुझाउन नसक्नु, समयमै आवश्यक बजेट प्राप्त नहुनु, उपभोक्ताको लागत सहभागिता जुट्न नसक्नु, मुहानदेखि पानी सङ्कलनको मुख्य ट्याङ्कीसम्म विस्तार गरिएको पाइपलाइन र ट्याङ्कीमा बाढी पहिरोले पुर्याएको क्षतिका कारण आयोजना प्रभावित भएको छ। मुहानदेखि मुख्य ट्याङ्कीसम्मको करिब 4 किलोमिटर दूरीमा 4 स्टेपको लिफ्ट प्रविधिबाट पानी वितरणका लागि 5वटा ट्याङ्कीको निर्माण गरिएको छ। करिब 150 घरधुरीमा धारा समेत जडान गरिएको हुँदा बाढी पहिरोले पाइप र ट्याङ्कीमा पुर्याएको क्षतिको मर्मत सुधार भएमा तिहार लगत्तै पानी वितरण गर्न सकिने उपभोक्ता समितिले जनाएको थियो। तर अझैसम्म पनि पानी वितरण भने हुन सकेको छैन।
सम्पूर्ण कामहरू समिति उपभोक्ता समिति अध्यक्ष भए तापनि यो सबै जिल्ला खाने पञ्चायत सरकारी डिभिजनले ठेक्का लगाएर ठेकदार मार्फत गरिएको काम हुँदाखेरि उपभोक्ता समितिको एउटा जिम्मेवारी भनेको यस योजनामा एउटा यहाँ पर्ने समस्याहरूलाई समाधान गर्ने मात्र हुने रहेछ र उहाँहरूले बनाउनु भएको संरचना जहाँसम्म लाग्छ त्यो उहाँहरू आफ्नै किसिमबाट गरेको र त्यसलाई कारणले त्यति राम्रो बनेको होइन कि भन्ने पनि मैले महसुस गरेको छु।
त्यही पनि हामीले सोभिले जानेको अनुसारले त्यहाँ सकेसम्म त्यसलाई राम्रो बनाउन हाम्रो कोसिस त सधैँ रहि नै रह्यो।
खानेपानीको अब के अरे खानेपानी कार्यालयबाट स्पष्ट कुरा जुन उपभोक्ताको लागत के अरे यति चाहिँ के अरे उपभोक्ताले यति उठाउनु पर्छ भन्ने कुरो क्लियर नहुनाले मुख्य कारण चाहिँ त्यो थियो। अब पछि त अब के अरे उपभोक्ताहरू पनि अब 2000 3000 रुपियाँ दिइसकेपछि अलिक नजिक नजिक भइसकेपछि अलिकति उपभोक्ताको पनि चाख आएको छ अहिले चाहिँ अब पानी छोड्छ भन्ने।
कृपा कन्स्ट्रक्सन भरतपुर चितवनले आयोजनाको पहिलो चरणको काम अन्तर्गत 5वटा पानी सङ्कलन ट्याङ्की निर्माण, पानीको मूलदेखि मुख्य ट्याङ्कीसम्म जीआई पाइप जडान गरेको छ। विद्युत लाइन विस्तार, ट्रान्सफर्मर जडान लगायतका कार्य पनि भएको छ। दोस्रो चरणको कामको जिम्मा लिएको गण्डकी निर्माण सेवा नेपालगञ्ज बाँकेले उपभोक्ताको घर घरसम्म धारा जडान र कार्यालयको भवन निर्माण कार्य गरिरहेको छ। यी निर्माण व्यवसायीले तोकिएको समयमा काम सम्पन्न नगर्दा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँले तेस्रो पटक समय थप गर्ने तयारी गरेको छ। केन्द्रीय सरकारले सुरु गरेको यो आयोजना अहिले प्रदेश सरकार मातहत आएको छ। समयमै आवश्यक बजेट पाउन नसकेको र आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकारको विशेष कार्यक्रम अन्तर्गत राखेर बजेट माग गरिएको छ। जटिल प्रकृतिको आयोजना भएको र पर्याप्त बजेट समेत नआएको हुँदा समय लागिरहेको र तेस्रो स्टेजसम्म पानी सञ्चालन गरी तिहार लगत्तै केही उपभोक्तालाई पानी खुवाउने तयारीमा रहेको कार्यालयले जनाएको थियो। तर कार्यालयले तिहार लगत्तै पानी खुवाउने भने पनि अहिलेसम्म पनि पानी भने वितरण हुन सकेको छैन।
ठुलो र आयोजना अलिकति क्रिटिकल आयोजना पनि हो। त्यो सुक्खाग्रस्त क्षेत्र भएको हुँदा त्यति बेला सङ्घीय सरकारले 4 स्टेजमा भए पनि पम्पिङ सिस्टमबाट पानी तानेर त्यहाँका जनताहरूलाई पानी खुवाउने लक्ष्यका साथ आयोजना सुरु गरिएको थियो। चौथो स्टेजसम्म आयोजनालाई सञ्चालन गर्नु भनेको पम्पिङ सिस्टमबाट क्रिटिकल मानिन्छ, तैपनि हामीले त्यसलाई सञ्चालनको रूपमा ल्याउन खोजिरहेका छौँ। अब तेस्रो स्टेजसम्म पानी झर्ने तयारीमा छ।
खानेपानी आयोजनामा आर्थिक वर्ष 2077-78 सम्म 2,13,70,000 रुपैयाँ खर्च भइसकेको छ। आयोजना पूर्ण रूपमा सम्पन्न हुन करिब 2 करोड 50 लाख रुपैयाँ बजेट आवश्यक पर्ने भए पनि प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 60 लाख रुपैयाँ मात्र बजेट विनियोजन गरेको छ। 2,57,91,000 उपभोक्ताको लागत सहभागितासहित 12,89,58,000 रुपैयाँ आयोजना लागत इस्टिमेट निकालिएको छ। मिर्लुङकोट, शहीद गाउँ, पुलिङराम लगायतका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक क्षेत्रले भरिपूर्ण र ग्रामीण पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको यस क्षेत्रमा खानेपानीको सहज पहुँच नहुँदा धेरैजसो गाउँ बसाइसराईका कारण उजाडिँदै गएको छ। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। हो, तनहुँको भानु नगरपालिका वडा नम्बर 13 मिर्लुङ र सतीस्वारा लगायतका गाउँ बस्तीमा खानेपानीको सहज आपूर्ति गर्ने लक्ष्यका साथ सञ्चालन गरिएको खानेपानी आयोजना अलपत्र भएको छ। 3 वर्षभित्र आयोजना निर्माण सम्पन्न गर्नुपर्नेमा 6 वर्ष बितिसक्दा पनि घरका धारामा पानी खस्नुको सट्टा बनाइएका संरचना समेत भत्कन थालेका छन्। जबकि यस आयोजनामा आर्थिक वर्ष 2077-78 सम्म 2,13,70,000 रुपैयाँ खर्च भइसकेको छ। तसर्थ यो आयोजना चाँडै सम्पन्न हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 50 वर्षमा पनि नबनेको चिसापानी जङ्गलघाट मङ्गलसेन सडक सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा सडक बनाउन कति वर्ष लाग्ला? अझ भनौँ 110 किलोमिटरको कुनै पनि सडक बनाउन कति समय लाग्छ होला? समथर र सजिलो भागमा भए 2-4 वर्ष लाग्ला, भौगोलिक विकटता भए बढीमा 4-5 वर्ष नै लाग्ला। तर सुदूरपश्चिम प्रदेशमा भने 110 किलोमिटरको एउटा सडक बनाउन 50 वर्षको समय पनि अपुग भएको छ। हरेक वर्ष बजेट आउने तराई र पहाडलाई जोड्ने कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन सडक योजना सुरु भएको 50 वर्ष पुगिसक्यो।
तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। यसरी वर्षौंदेखि सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्दै गएका छन्। आखिर के छ त 50 वर्षमा पनि बन्न नसकेको सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट। 50 वर्षमा पनि बन्न सकेन कैलाली र अछाम जोड्ने सडक। 110 किलोमिटरको सडक विक्रमसम्म 2028 देखि अलपत्र। सडक नबन्दा कैलालीका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य। नेपालमा बनेका सडकमा भ्रष्टाचार हुनु नौलो कुरा होइन। सडक निर्माण जस्ता विकासे काममा आर्थिक लाभ लिने र काम चाहिँ सकेसम्म कम गर्ने परिपाटी नै बसेको छ। अझ सडकलाई बेहाल अवस्थामा छाडेर यसको निर्माण गर्ने भनेर वर्षेनी बजेट लिने, चुनावताका जनतालाई झुक्क्याउने त चलन नै बसेको छ। तर सडकको विकासमा वा निर्माणमा सरोकारवाला निकायले खासै चासो दिँदैनन्, जसका कारण वर्षौंसम्म वर्षौं अघिबाट काम थालिएका सडक बेहाल अवस्थामा नै हुने गरेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक। दृश्यमा देखिएको यो सडक कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक खण्ड हो। तराई र पहाडलाई जोड्ने जङ्गलघाट मङ्गलसेन सडकको योजना सुरु भएको 50 वर्ष बितिसक्यो, तर अझै पनि सडक निर्माण सम्पन्न भएको छैन। अझै पनि यो सडक पूर्वाधार नबन्दा स्थानीयका समस्या झनै बढ्न थालेका छन्। कैलालीको चिसापानी हुँदै जङ्गलघाट र अछामको मङ्गलसेन जोड्ने सडक योजना सुरु भएको 50 वर्ष त पुरा भएको छ, तर अहिले पनि सडकको दुरावस्था भने उस्तै छ। चिसापानी हुँदै अछाम, बाजुरा, कुइले तरेर सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, मुगु लगायतका जिल्लालाई जोड्नका लागि यो सडक योजना सुरु गरिएको हो। यही सडकका नाममा हरेक वर्ष बजेट पनि आउँछ, तर हरेक वर्ष बजेट आउने सडकको प्रगति भने हुन नसकेको स्थानीय बताउँछन्।
यो सडक भएको त एक हप्ता भइगयो। गाह्रो अब पहिरो आइरहेको छ, गाडी चलाउनु छैन, मान्छे आउनु छैन, त्यस्तै त हुन्छ त, अरू के हुन्छ। पगारो ठाउँमा बसेर यही हुन्छ। पञ्चायत काल भन्नु नवलसिंह रावल अहिले बितिगए बिचरा, उनकै पालामा उनकै कार्यक्रममा बितिगए।
ग्राभेल पनि भएको छैन।
न ग्राभल यत्तिकै यो रोड।
अछामका लागि अहिले सुदूरपश्चिमको अस्थायी मुकाम धनगढी अत्तरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। त्यसैले तराईसँग पहाड जोड्ने निकै छोटो दूरीको बाटो बन्नुपर्छ भनेर विक्रम सम्वत 2028 सालमा तत्कालीन अछामका जिल्ला पञ्चायतका सभापति हरिप्रसाद भण्डारीले चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग गरेका थिए। सोही बेला यस सडकलाई निर्माण गर्ने भनेर योजना पनि सुरु भयो, तर विक्रम सम्वत 2028 सालमा योजना सुरु भएको यो सडक विक्रम सम्वत 2078 सम्म आइपुग्दा पनि पुरा हुन सकेको छैन। यसरी वर्षौं बितिसक्दा पनि सडकको विकास हुन नसक्दा अनि छेउमै कर्णाली बगिरहेको यस बाटोमा सर्वसाधारणहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
अस्ति मात्रै यो तपाईँको हामीले यो आफै बिहान त हामीले ढुङ्गामा आफै हालेको यसमा अनि मिलाएर चाहिँ गाडी चलाइरहेको छौँ। गाह्रो छ यहाँ, एकदम रिस्क छ, एकदम रिस्क छ।
रिस्क त होला नि, डर लाग्दैन?
डर त लाग्छ नि,
तल कर्णाली छ।
डर लाग्छ नि, डर नलाग्ने कुरै छैन होइन, बालबच्चा छ डर त लागिहाल्छ, तर पनि के गर्ने, बाध्यता चलाउनुपर्छ। योमा कसैले यो सम्बन्धित निकायले केही पनि कदम चाले जस्तो त लाग्दैन। सोध्ने हो भनेपछि यो कहाँ केन्द्रकोले चाहिँ बनाउनु पर्ने हो भन्ने कुराहरू गर्नुहुन्छ। अनि हामीले पनि मैले सोधेँ हौँ, अनि यहाँ यसको लागि बजेट छैन भनेर सोद्धाखेरि उहाँले के भन्नु, यो केन्द्रको पर्छ, मतलब यताबाट जस्तै सुर्खेत जोड्ने रोड हो हाम्रो चाहिँ कुहिनेदेखि उता, अनि बोर्ड त तपाईँलाई यहीँको चाहिन्छ होला नि भन्ने कुराहरू गर्दाखेरि अब त्यसपछि चुप लाग्नु उहाँहरू केही पनि बोल्नु भएन।
अछामले प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 11 जना सांसद पाएको छ। कैलालीबाट प्रतिनिधि सभा सांसद झपट रावलको क्षेत्र पनि यही सडक भएको क्षेत्र हो। तर 11 सांसद सहितको क्षेत्रले नै नेतृत्व वर्गको बाटो स्तर उन्नतिका लागि पहल गर्न नसक्दा अझै पनि यो सडक निर्माण पुरा हुन सकेन। स्थानीयहरू आफ्नै क्षेत्रका जनप्रतिनिधि र नेतृत्व वर्गले सडकमा चासो नदिँदा उनीहरूप्रति आक्रोशित हुने गरेका छन्। तर प्रदेश सभा सदस्य रतन थापाले भने प्रदेश सरकारबाट बाटामा पुल निर्माण भइरहेको तर बाटो स्तर उन्नतिका लागि थप बजेट नभएको बताएका छन्।
अब हामीले सर्वप्रथम त्यहाँ बाटो पनि हामी आउनुभन्दा त्यहाँ चाहिँ मोटरसाइकल पनि जाने कन्डिसन थिएन। प्रदेशबाट र स्थानीय तहले त्यहाँ बाटोहरू बनाउने, बसहरू चल्ने, अहिले जिपहरू पनि चलिरहेको छ, त्यो कार्यक्रम गर्यो। र केन्द्रबाट करिब 2 करोड रुपियाँको त्यहाँ कामहरू भएको छ। केन्द्रको योजनाहरूबाट पहिलेबाट पनि सुरु भएको थियो, हामी आउने बेलामा सुरु भएको। र अहिले माथिबाट चाहिँ गाउँपालिकाले सुरु गरेको छ, लगभग 8-10 करोडको बहुवर्षीयमा चाहिँ पिच बनाइराखेको छ भने यता दक्षिणबाट चाहिँ यो चिसापानीबाट करिबन 25 करोड रुपियाँ नेपाल सरकारले प्रत्येक चाहिँ यो मेन रोड जोड्ने बाटोहरूको उद्देश्यमा त्यो राखेको छ। र अर्को तराई मधेस कार्यक्रम भनेर प्रत्येक वर्ष 30 लाख रुपियाँ त्यो पनि त्यहाँ पर्ने गरेको छ। प्रदेशको विशेष गरेर हामीले अब पहिला बाटो भन्दा पनि पुल बनाउनुपर्छ भनेर 5वटा पुलहरू हामीले सर्वे गरिसकेका छौँ। त्यसको चाहिँ बहु वर्षीय टेन्डर भएर 2टा पुलहरू बनिसकेको छ, कम्प्लिट हुँदैछ। 3टा पुलको चाहिँ अब प्रक्रियामा छ, तर अहिलेको यो सरकारले चाहिँ त्यसमा बजेट खासै राखेको छैन।
प्रतिनिधि सभा सांसद झपट रावलले चिसापानीदेखि कुहिलेसम्म रणनीतिक सडक मार्गका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरिसकेको बताएका छन्, जसका लागि 25 करोड बजेट पनि छुट्याइएको भन्दै रावलले अब केही दिनमा वातावरणीय प्रभाव मूल्याङ्कन हुने आश्वासन दिएका छन्। तर 50 वर्षदेखि केवल आश्वासन मात्रै पाउँदै आएका जनताले पनि यतिका वर्ष आश्वासनमै बिताएकाले नेताका कुराबाट विश्वास उठेको बताउँछन्। उनीहरू बोलेर भन्दा पनि काम गरेर देखाउन नेतृत्वलाई चुनौती दिँदै आएका छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको अस्थायी मुकाम धनगढीको अतरियादेखि 300 किलोमिटरको मोटर बाटो छ। चिसापानीदेखि अछामको दूरी 110 किलोमिटर छ। तराईसँग पहाड जोड्ने छोटो दूरीको बाटो बनाउने भनेर 2028 सालमा नै चिसापानी जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर सडक भनेर राजा महेन्द्रसँग योजना माग भएको थियो। तर योजना सुरु भएको 50 वर्षमा पनि यो सडकको विकास हुन नसक्दा र छेउमै कर्णाली बगिरहेकाले त्यस क्षेत्रका स्थानीय र सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। हरेक वर्ष बजेट आउने सडक 50 वर्षमा पनि निर्माण पुरा नहुनु विडम्बना मात्र होइन, त्यस क्षेत्रको नेतृत्वको असक्षमता पनि हो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।